आज मिति 2067 साल मङ्सिर 11 गते शनिबार दीपश्री क्रिएटिभ मिडिया कालीमाटीले आयोजना गरेको दीपश्री सामाजिक सम्मान 2067 तथा गीता गौतमको गजल सङ्ग्रह भिजेका परेलीको लोकार्पण तथा आमाहरूसँग एक दिन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा हार्दिक स्वागत तथा अभिवादन। म पुरुषोत्तम लामिछाने। दीपश्री क्रिएटिभ मिडियाले सामाजिक क्षेत्रमा पहिलोपटक योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई सम्मान गर्ने जमर्को गरेको छ।
दीपश्री क्रिएटिभ मिडियालाई क्रिएटिभ बनाउने को होला भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ। एकछिन अगाडिका उद्घोषक पुरुषोत्तम लामिछाने र दीपक लामिछाने, उहाँहरू दुवैजना यस्ता व्यक्तित्व हुनुहुन्छ। हाम्रो देशमा धेरै युवाहरू पलायन भएका अवस्थामा आफ्नै देशमा बसेर यसरी दिनभरि खट्ने, विभिन्न काम गर्ने, विभिन्न सामाजिक सेवादेखि लिएर क्षेत्रदेखि हरेक काम दीपश्री क्रिएटिभ मिडियाले नगरेको काम भनेर के हो भनेर चाहिँ खोज्नु पर्ला जस्तो अवस्था हुन लागिसकेको छ। आज फेरि हामीले नयाँ काम सामाजिक सेवामा कार्यरत व्यक्तित्वलाई हामी सम्मान गर्न पाएका छौँ।
सम्पत्तिहरू धेरै छन्, भव्य महल छ, गाडीहरू छन्, विभिन्न कम्पनीहरूमा सेयरहरू छन्। घरभित्र पस्यो भने एउटा बेग्लै पढ्ने लाइब्रेरी छैन, केही दुई चारवटा पुस्तकहरू छैनन्, जसको सम्पत्तिले जीवनमा कहिल्यै कुनै पनि अरूका लागि उपकार हुने काम गरेको छैन। यस्ता तपाईँ हामी धेरै दृष्टिविहीनहरूका लागि दृष्टि हुनुहुन्छ सगुन शाहज्यू। तपाईँ हामीले साँच्चै मनदेखि सम्मान गर्नुपर्छ। आज म पुनः सम्मान व्यक्त गर्छु, बधाई ज्ञापन गर्छु गजलकार गीता गौतमज्यूमा र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माया गरेर हजुरहरू आएर मेरो बुवा आमाहरूलाई माया गरिदिनु भएकोमा र मलाई पनि धेरै धेरै माया गरेर अगाडि ल्याइदिनु भएकोमा धन्यवाद नदिनु त रहन सक्दिनँ। धेरै धेरै धन्यवाद। तर जति यहाँहरूले भन्नुभयो म के पनि होइन, मलाई केही थाहा नै छैन। मेरो एउटै मात्रै विचार छ, बाँचे जन्मेपछि मानिसले एक दिन बाँचे पनि एउटा राम्रो काम गर्नुपर्छ भन्ने मेरो भावनाले मात्रै अगाडि बढेको हो।
जो हजुरहरूले गर्नुभयो यो संस्था एकदमै यसको उसबाटै क्लियर छ। सामाजिक र वृद्ध जो हाम्रा आमाहरू हुनुहुन्छ उहाँलाई जुन ध्येयले जुन श्रद्धाले एउटा सम्मान गर्ने तपाईँहरूले पवित्र इच्छा राखेर जो गर्नुभएको छ एकदमै सराहनीय छ।
यसले चाहिँ के देखाउँछ भनेदेखि गीताले पछि राम्रो राम्रो गजल लेख्न सक्छिन्, गीत लेख्न सक्छिन्, कविता लेख्न सक्छिन्, त्यसप्रति उनको लगाव छ र त्यस्तो भविष्यमा केही बन्न सक्ने मान्छेको किताब विमोचन गर्न पाउनु म जस्तो मान्छे पनि भाग्यमानी हो जस्तो मलाई लाग्छ।
पहिलेदेखि कवितामा त रुचि थियो, तर पछि गजल विधाले मन छुँदै जाँदा गजल लेख्ने प्रयास गरेँ। तर जब दीपश्री क्रिएटिभ मिडियाले 3 दिने गजल लेखन तथा वाचन कार्यक्रममा तालिम दियो। त्यसमा सहभागी भएपछि मैले लेखेका गजलहरू पूर्ण रूपमा गजल नहुन सक्ने रहेछन् भन्ने थाहा पाएँ। त्यसपछि कृष्णहरि बराल सरले नै सिकाएअनुसार गजल लेख्ने प्रयत्न गर्दै गएँ।